सक्सेसफुल भयो, सफल भयो कि भएन भन्ने नाप्ने केही आधारहरू छन्। पहिलो त यसले नेपालको कथा भन्नु पर्यो विश्वलाई। नेपाल चाहिँ लगानी गर्नलाई एउटा इन्भेस्टमेन्ट डेस्टिनेसनको रूपमा चाहिँ राम्रो डेस्टिनेसन हो है भन्ने स्थापित गर्नु पर्यो र त्यो स्थापित गर्ने प्रक्रिया निरन्तर भए पनि मेसेज दिने चाहिँ यो एउटा महत्त्वपूर्ण ठाउँ भयो। दोस्रो भनेको यसमा सहभागिताको कुरा। लगानी भन्ने बित्तिकै यो सरकारले आफैले मात्रै गर्ने होइन, सरकारले वातावरण बनाउने हो, तर निजी क्षेत्रले गर्ने हो। भनेपछि निजी क्षेत्र दुवै नेपालभित्रको बाहिरको निजी क्षेत्रको सहभागिता कति भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। तेस्रो भनेको कानुनी अल्झनहरू, यही लगानी सम्मेलनकै प्रिपरेसनको क्रममा चाहिँ कानुनी जति पनि समस्याहरू छन् अथवा वातावरण सहज बनाउनलाई के के गर्न सकिन्थ्यो त्यो गर्यो कि गरेन भन्ने कुराहरू त्यो महत्त्वपूर्ण भयो। यस मानेमा हेर्दाखेरि मैले चाहिँ यो सफल भएको पाएको छु। गर्नुपर्ने कामहरू अझै धेरै छन्, तर केही कुरा भन्न चाहेँ। एउटा चाहिँ जुन खालका कानुनी अडचनहरू केही फुकाउने प्रयास भयो र स्पेसली हामीले बाहिर जुन यो आर्थिक कूटनीतिमा हामीले विभिन्न देशको राजदूतावासहरू, राजदूतहरू उहाँहरूलाई भेट्दाखेरि उहाँहरूले निरन्तर रूपमा भनिरहने कुराहरू के हो भने नेपालसँग बाइल्याटरल इन्भेस्टमेन्ट अग्रिमेन्ट BIA चाहिँ हुनु पर्यो। त्यो भएपछि हाम्रा लगानीकर्ताहरू पनि अलिकति उत्साहित हुन्छन्, उनीहरूलाई एउटा अस्योरेन्स हुन्छ नेपालमा आएर लगानी गर्ने भन्ने कुरा निरन्तर रूपमा उठाइरहनु भएको थियो हामीसँगको भेटहरूमा पनि र त्यो कुरा चाहिँ स्थापित भयो। सरकारले एउटा टेम्प्लेट बनाएको छ र त्यसलाई टेकेर चाहिँ अब हरेक देशले एउटा आफ्नो नेपालसँगको बाइल्याटरल इन्भेस्टमेन्ट अग्रिमेन्ट हामीले गर्न सक्छौँ। त्यो सँगसँगै अब डबल ट्याक्सेसन अभोइडेन्स अग्रिमेन्टका कुराहरू छन्, त्यो पनि बिस्तारै आउँदै गर्ला। र यही क्रममा हिजो र आज पनि मैले विभिन्न देशका महामहिमज्यूहरूलाई भेट्दाखेरि उहाँहरू त्यो कुराले विशेष गरी उत्साहित हुनुहुन्थ्यो। अर्को कुरा भनेको सहभागिता। यहाँ सहभागिता हेर्दाखेरि सङ्ख्यात्मक हिसाबमा पनि गुणात्मक हिसाबमा पनि धेरै सहभागिता भएको देखिन्छ। अलि मेरो बुझाइमा बढी डेभलपमेन्ट फाइनेन्स, सरकारी निकायका परियोजनाहरूलाई सपोर्ट गर्ने खालका जुन विकास वित्त सम्बन्धी संस्थाहरू हुन्छ उहाँहरूको प्रतिनिधित्व अझै धेरै छ। हामीले अब आउँदो दिनमा यस्तो लगानी सम्मेलन गर्दाखेरि चाहिँ अलि बढी बाहिरको निजी क्षेत्रलाई पनि बढी इन्भल्भ गराउन सक्यौँ भने हामीले जुन अनाउन्समेन्टहरू गर्छौँ त्यसमा चाहिँ यहाँको निजी क्षेत्र, बाहिरको निजी क्षेत्रको साझेदारी त्यो कुराहरू चाहिँ सोकेस गर्न सक्छौँ। तेस्रो भनेको हामीले हाम्रो स्टोरी चाहिँ कतिको राम्रोसँग भन्न सक्यौँ भन्ने हो। र एउटा के देखिन्छ भने नेपालप्रति गुडविल छ होइन, तर त्यो भन्दै गर्दाखेरि पनि हामीले जति अझै राम्रोसँग भन्न सक्छौँ नेपालको इन्भेस्टमेन्ट स्टोरी, त्यो गर्नुपर्ने हामीले धेरै देखाएको छौँ। र त्यसमा महत्त्वपूर्ण के हो भने यो लगानी सम्मेलन त एउटा इभेन्ट हो, तर यो निरन्तरको प्रक्रिया हो। यो एकचोटि सम्मेलन गर्यो अब सक्यो, अथवा हामीले जुन मिडियामा सुन्छौँ यति कमिटमेन्ट आयो तर रियलाइज भएन, यस्तो खालको हामीले न्यारेटिभ बिल्ड गर्ने भन्दा पनि यसलाई चाहिँ निरन्तर प्रक्रियाको रूपमा लिने। र यो चाहिँ आज सम्मेलन भयो तर सेक्टर स्पेसिफिक सम्मेलनहरू हुन सक्छन् अथवा मिट्सहरू हुन सक्छन्, बिजनेस टु बिजनेस कनेक्टहरू हुन सक्छन् अथवा जियोग्राफी स्पेसिफिक, कन्ट्री स्पेसिफिक हुन सक्छन्। सो त्यो काम हामी निरन्तर गरिरहेछौँ कि छैनौँ, हामीले देशलाई चाहिँ इन्भेस्टमेन्ट डेस्टिनेसनको रूपमा चाहिँ प्रेजेन्ट राम्रोसँग गरिरहेछौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सो त्यसको लागि एउटा यो माइलस्टोन हो र यसमै टेकेर पनि अझै थुप्रै कामहरू हामीले गर्न सक्छौँ जस्तो लाग्छ। तपाईँले भन्नुभयो युवाको हिसाबले पनि त्यसमा यसपालि हामीले एउटा स्पेसिफिक टेक रिलेटेड हामीले त्यो चाहिँ यो प्यानल डिस्कसन्सहरू सुन्यौँ, त्यहाँ देख्यौँ। तर अझै बढी सहभागिता आउँदो दिनमा चाहिँ युवाहरूको स्पेसली नयाँ यो इन्भेस्टमेन्टका लगानीका नयाँ उपकरणहरू सम्बन्धी स्टार्टअप्सहरू भए, एसएमइजहरू भए, सो यो सम्बन्धी पनि हामीले अलिक बढी फोकस गरेर कार्यक्रमहरू गर्न सक्छौँ जस्तो लाग्छ आगामी दिनमा।